सुरु हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आज हामी हाम्रो लकडाउनको पाँचौँ दिनमा हामी बाहिर जान नपाए तापनि हामी घरभित्रै यो सङ्गतिमा भेला हुन पाएका छौँ।
सबैलाई।
हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ, किनकि परमेश्वर अझै पनि सिंहासनमा विराजमान हुनुहुँदछ अनि उहाँले सबै कुरालाई ध्यान दिएर सुन्नुहुन्छ।
आमेन।
अनि सबैभन्दा ठुलो कुरा, जब हामीले परमेश्वरलाई आराधना गर्छौँ त परमेश्वरलाई उचाल्छौँ अनि परमेश्वरको आशिष हामीमाथि आउन सुरु गर्छ अनि परमेश्वरको आशिषले नै हाम्रो सबै समस्यालाई समाधान पनि गरिदिन्छ। र आजको वचनको विषय छ, हामी प्रत्येकले आफ्नो शरीर र आत्माको ख्याल राखौँ। हाम्रो शरीर र आत्माको ख्याल राखौँ। इङ्ग्लिसमा take care of your physical and spiritual being. अनि जसरी शारीरिक, सामाजिक र मेडिकल अर्थात् औषधि विज्ञानको अनिश्चितताको वर्तमान समयमा हामीले आफैलाई सुरक्षित र स्वस्थ राख्ने पाइलाहरू चाल्न आवश्यक छ। यी पाइलाहरूमा हामीले हात धुने, है, हरेकलाई हात धुन सिक्नु पर्यो, समाजमा दूरी राख्ने वा बाटोमा हिँड्दाखेरि मान्छेसँग सँगै टाँसेर नहिँड्ने र अनि घरैमा बस्ने कदमहरू एकदमै महत्त्वपूर्ण छन्। प्राचीन इजरायली समाजमा पनि रोग पत्ता लगाउन र उपचार विधिमा सबै समुदायको स्वास्थ्यको निम्ति सङ्क्रमित रोग लागेका व्यक्तिहरूलाई समाजबाट टाढा राख्ने अभ्यास गरेको पाइन्छ। जस्तै छालाको सरुवा रोग लागेको अवस्थामा पुजारीले बिरामीको जाँच गरेपछि चङ्गाईको प्रक्रिया निश्चित गराउन उसलाई 7 दिनसम्म अलग्गै राख्ने गर्दथ्यो, जुन कुरा हामी लेबीको 13:14 पाउँछौँ, लेबीको 13:4 पदमा। अनि तपाईँले यसको लागि लेबी 13 देखि 14 अध्याय पुरै आफ्नो समयमा पढ्नुहोला, त्यो अध्यायहरू पढ्नुहोस् र त्यहाँनिर कसरी अलग्गै राख्ने क्वारेन्टिनको बारेमा पाउँछौँ। लेबीको पुस्तकले छालाको सरुवा रोगको उपचारबारे बताउँदछ भने व्यवस्थाको पुस्तकले एउटा व्यक्तिको मनलाई प्रभुमा डोर्याउने वा राख्ने सिद्धान्तको बारेमा बताउँछ। हेर्नुहोस् है त, लेबीको पुस्तकले शारीरिक उपचारको लागि बताउँछ भने व्यवस्थाको पुस्तकले चाहिँ हाम्रो मनलाई प्रभुमा राख्नुपर्छ भन्ने सिद्धान्त दिन्छ। यसरी तोरा है, पुरानो करारमा हिब्रू शब्द तोरा भनेको उत्पत्ति, प्रस्थान, लेबी, गन्ती, व्यवस्था, 5वटा पुस्तकलाई तोरा भनिन्छ। अनि तोराले हाम्रो शारीरिक स्वास्थ्यसँगै आत्मिक स्वास्थ्यको पनि हेरविचार गर्नुपर्छ भन्ने बारे जोड दिँदछ। जसरी शरीरको उपचारको लागि ठिक औषधिको आवश्यकता पर्छ, त्यसरी हाम्रो आत्माको स्वास्थ्यको लागि परमेश्वर र उहाँको वचनमा मनन गर्न जरुरी छ। जसरी व्यवस्था 6:12 भन्दछ, होसियार गर र तिमीहरूलाई दासत्वको देशबाट निकाली ल्याउनुहुने परमेश्वरलाई नभुल्नु। त्यसरी यहाँनिर व्यवस्थाका लेखक मोशाले एउटा कुरा के स्पष्ट पार्छन् भने हामीले परमेश्वरलाई भुल्नु हुँदैन। त्यो परमेश्वर जसले हामीलाई दासत्वको देशबाट ल्याउनु भयो, त्यो परमेश्वर जसले हामीलाई दासत्वको, पापको दासत्वबाट, शैतानको दासत्वबाट, रोग बिमारको दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो, त्यो परमेश्वरलाई हामीले भुल्नु हुँदैन। धेरैचोटि मान्छेहरू शरीरमा स्वास्थ्य निको भएपछि मलाई परमेश्वर चाहिँदैन, बाई बाई परमेश्वर भनेर उनीहरू जान्छ है। तर हामीले हाम्रो परमेश्वर जसले हामीलाई निको पार्नुभयो, जसले हामीलाई आशिष दिनुभएको छ, जसले हामीलाई आर्थिक स्रोतमा आशिष दिनुभयो, शारीरिक आशिष दिनुभयो, परिवार दिनुभयो, परमेश्वर हामीलाई घर दिनुभयो, यो देश दिनुभयो, राष्ट्र दिनुभयो, संस्कृति दिनुभयो, यी सबै कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। त्यसरी नै व्यवस्था 4:23 भन्छ, सावधान रहु, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल। परमेश्वरले जुन करार हामीसँग बाँध्नुभएको छ त्यो करारलाई हामीले भुल्नु हुँदैन। साथै आज्ञाहरू र विधि विधानहरूलाई पनि नभुल, जुन कुरा व्यवस्था 8:11 पदमा। त यहाँ भन्न खोजेकोलाई के भने, पहिलो कुरा हामीले परमेश्वरलाई भुल्नु भएन, दोस्रो कुरा हामीले परमेश्वरको वचनलाई भुल्नु भएन। हामीले निरन्तर परमेश्वरको वचनमा मनन गरिरहन सिक्नुपर्छ। अब मलाई थाहा छैन तपाईँले प्रत्येक दिन कति बाइबलको कति अध्याय पढ्नुहुन्छ, मलाई थाहा छैन। प्रभुलाई धन्यवाद होस्, मेरो एप्सले चाहिँ मलाई बिहान करिब 15, 16, 17 अध्याय मैले बिहानदेखि पढ्न भ्याएँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि त्यसैले हामीले वचनलाई आदर गर्नु पर्यो। अनि त्यसको साथसाथै हामीले परमेश्वरको दासहरू र गरिबहरूलाई पनि व्यवस्था गर्नु हुँदैन है। व्यवस्था 12:19 र 15:9 भन्दछ, होसियार बस र आफ्नो देशमा रहुन्जेल लेबीहरूको व्यवस्था नगर। लेबीहरू भनेको त्यतिखेरको समयका परमेश्वरका दासहरू जसले परमेश्वरको वचन सिकाउने गर्थे, जसले इजरायलहरूको माझमा गएर उनीहरूको लागि प्रार्थना गर्ने, वचन सिकाउने, परमेश्वरमा फर्काउने सेवकाई गर्थे। उनीहरू पूर्णकालीन सेवकहरू थिए लेबीहरू।
अनि वास्तवमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब इजरायलीहरूलाई प्रतिज्ञाको देशमा ल्याइयो, सबै 11 कुललाई चाहिँ खेतीपाती गर्नको लागि उनीहरूलाई प्रशस्त जग्गा जमिन दियो, तर लेबीहरूलाई दिएन। लेबीहरूलाई चाहिँ एउटा घडेरी र अलिकति गौचरण, उनीहरूको गाईबस्तु चराएर यसो दुसो खानको लागि अलिकति जग्गा मात्रै उनीहरूलाई दिएको छ। लेबीहरूको मूल कुरा चाहिँ इजरायलीहरूले चढाएको सम्पूर्ण भेटी जो परमेश्वरको भवनमा ल्याइन्थ्यो, त्यहीँबाट लेबीलाई त्यो तलबको रूपमा परमेश्वरले दिनुभएको थियो। त्यसैले परमेश्वरका जनहरूले लेबीहरूको व्यवस्था गर्नु भएन, साथै गरिबहरूलाई पनि व्यवस्था नगर। समाजमा भएका कतिवटा गरिबहरू जसले काम गर्दा गर्दै पनि आर्थिक रूपमा कमजोर भएका छन् भने उनीहरूलाई पनि हामीले सहायता पुर्याउनु पर्यो। अनि त्यसको साथसाथै हामीले परमेश्वर र आफ्नो छिमेकीसितको सम्बन्धलाई पनि व्यवस्था गर्नु हुँदैन है। येशू ख्रीष्टले स्पष्टसँग भन्नुहुन्छ, हाम्रो परमेश्वर र छिमेकीसितको सम्बन्धलाई हामीले ठिक राख्नुपर्छ। जसरी परमेश्वरले मत्ती 22:37-38 भन्नुहुन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले, आफ्ना सारा समझले प्रेम गर्नु है। आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, साथै आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आफ्नो सारा समझले भनेकोलाई के थाहा छ? हाम्रो इन्टेलेक्चुअल बिङ। त्यसको मतलब के थाहा छ? हामीले पढ्न आवश्यक छ, हामीले सृष्टिका कुराहरूलाई पढ्न आवश्यक छ, हाम्रो शरीरको सिस्टमलाई पढ्न आवश्यक छ, जुन आज हामी हाम्रो सिस्टमलाई हेर्नेछौँ। र आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु पर्यो र आफ्नो छिमेकी बिरामी पर्दा उनीहरूलाई भेटघाट गर्नु पर्यो, उत्साह दिनु पर्यो, सहायता गर्नु पर्यो। अनि त्यो कुरा हामी व्यवस्था 6:5, लेबी 19:18 पनि पाउँछौँ। जसरी हामी लकडाउनमा समय बिताइराखेका छौँ, यसलाई हामीले परमेश्वरको महिमा खोजी गर्नलाई प्रयोग गर्नु पर्दछ। त विश्वव्यापी भाइरस वा कोरोना भाइरस सङ्कष्टको समयमा मानव प्रतिरक्षा प्रणाली भनेको ह्युमन इम्युन सिस्टम है, ह्युमन इम्युन सिस्टमको निम्ति उहाँको सृष्टिमा परमेश्वरको महिमा खोजी गर्नु सबैभन्दा उत्तम हुन्छ। आज कोरोना भाइरसले कतिजनालाई आक्रमण गरे पनि त्यसले आक्रमण गर्न सक्दैन, किनभने उसँग बलियो प्रतिरक्षा प्रणाली छ भने। अनि त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जसरी भजनका लेखकले भन्दछन्, पर्वतहरूतिर म आफ्नो आँखा उछाल्छु, मेरो गुहार वा सहायता कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार वा मेरो सहायता आउँछ, किनकि उहाँले हाम्रा खुट्टा चिप्लन दिनुहुने छैन। मैले यसलाई हाम्रो व्यक्तिगत भजन बनाइरहेको छु है। भजनमा चाहिँ तिम्रो खुट्टा चिप्लन दिनु हुँदैन भन्छ, तर हामीले यसलाई उहाँले मेरा खुट्टा चिप्लन दिनुहुन्न, उहाँले हाम्रो रक्षा गर्न कहिल्यै सुत्नुहुने छैन। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर मस्त होस् सुत्नुहुन्न, उहाँ जहिले पनि बिउजनुहुन्छ। आमेन।
आमेन।
र उहाँले परमप्रभुले हामीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले हामीलाई सबै किसिमको विपत्तिहरूबाट जोगाउनुहुन्छ। यस जुन कुरा भजन सङ्ग्रह 121को 1-3 र 7को पहिलो खण्डमा अनि परमेश्वर आफैले भन्नुहुँदछ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 50:15 है, सङ्कष्टको दिनमा मलाई पुकार गर। त्यसैले यो जुन सङ्कष्टको घडी छ, अहिले विश्वव्यापी रूपमा जुन महामारी पेन्डेमिक भन्ने शब्द चलाएको छ, विश्वव्यापी रूपमा जुन कोरोना भाइरसको महामारी छ, यो समयमा हरेक व्यक्तिले परमेश्वरको खोजी गर्नुपर्छ। खालि ओछ्यानमा मस्त सुतेर खालि गेम खेलेर मात्रै बस्नु हुँदैन, परमेश्वरलाई खोजी गर्न आवश्यक छ। आमेन। उहाँसँग प्रार्थना गर्न सिक्नु पर्यो। वर्तमान संसार कोरोना भाइरसबाट आतङ्कित भएको छ। यसको निम्ति येशू ख्रीष्टले जस्तै क्रुसको वेदीमा बलिदान हुन जानु अघि जसरी गेत्समनीको बगैँचामा रगत, पसिना र आँसुको साथ अन्तर्विन्ती गर्नुभयो, हामीले यो कुरा बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि उहाँले गेत्समनीको बगैँचामा प्रार्थना गर्दाखेरि उहाँले रगत बगाउनु, उहाँको पसिना रगतमा परिणत भयो है। अनि उहाँले आँसुका साथ परमेश्वरसँग अर्ज बिन्ती गर्नुभयो। अनि आज हामीले पनि मानिसहरू नमरुन्, विनाशमा नजाउन् भनेर येशू ख्रीष्टले जस्तै रगत, पसिना र आँसुको साथ अन्तर्विन्ती गर्न आवश्यक छ, जुन कुरा लुका 22:44 हामी पाउँछौँ। आज हामी परमेश्वरको जनहरूको जीवनमा क्वारेन्टिनमा बस्दाखेरि त्यही प्रकारले अन्तर्विन्ती गर्ने बेला आएको छ। यो हाम्रो जिम्मेवारी हो। अब क्रिस्चियनहरूले मात्रै यो जिम्मेवारी लिन सक्छ, किनकि अरूलाई त मतलबै छैन, उनीहरू आफ्नो जीवनको लागि मात्रै बाँच्छन्। तर हामी परमेश्वरका जनहरू अरूको लागि पनि हामी बाँच्छौँ। अनि हामीले ती स्वास्थ्यकर्मीहरूको निम्ति पनि प्रार्थना गर्न आवश्यक छ, जसले आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर सेवा पुर्याइराखेका छन्। उहाँले मृत्युलाई अगालेर मरेर। अनि अहिले पनि तपाईँ, मैले अघि पढ्दै गर्दाखेरि इटालीमा 55-60को जना डक्टरहरू पनि मरिसके क्या कोरोना भाइरस उपचार गर्दै गर्दा। चाइनामा एउटा डक्टर मऱ्यो भन्छ, स्पेनमा, विभिन्न देशहरूमा डक्टर पनि मरिरहेछ, किनकि उनीहरूले प्रोपर त्यो राम्रो किसिमको आफूलाई सुरक्षित भाइरसबाट सुरक्षा गर्ने त्यो पोसाक नलागेको कारणले गर्दाखेरि। किन त्यो भाइरसलाई हाम्रो आँखाले देख्न सक्दैन। आज हामी भाइरसको बारेमा इन्ट्रेस्टिङ कुराहरू हेर्दैछौँ। कोरोना भाइरसहरूद्वारा, सुन्नुहोस्, कोरोना भाइरसेसहरू दुष्ट साना जीव प्राणीहरू हुन्। यिनीहरू दुष्ट हुन्, यिनीहरूलाई माया गर्नु हुँदैन। तिनीहरू यति साना हुन्छन् कि तिनीहरूलाई देख्न माइक्रोस्कोपको सहायता लिनुपर्छ। हो, कोरोना भाइरसको साइज डायमिटरमा, थाहा छ, डायमिटर वा व्यासमा नाप्दाखेरि करिब 100 न्यानोमिटर हुँदछ अरे। अब यो 100 न्यानोमिटर भनेको के, म तपाईँलाई बताउँछु, त्यो चिन्ता नगर्नु। यसलाई ठिकसँग बुझ्ने हो भने 1 मिटरमा 1 अर्ब 1 बिलियन न्यानोमिटर हुन्छ। अब विचार गर्नुहोस्, 1 मिटरमा 1 अर्ब 1 बिलियन न्यानोमिटर हुन्छ है। त अर्को शब्दमा भन्नुपर्दा 1 करोड 10 मिलियन वा 1 करोड कोरोना भाइरसहरू एक छेउदेखि अर्को छेउसम्म लाइन मिलेर बस्यो भने 1 मिटर बन्छ। विचार गर्नुहोस्, जम्मा भनेपछि 1 मिटरको लाइनमा पनि 1 मिटर भनेको कति? 3 फिट
3.20, 3 फुट 20।
20 इन्च होइन हुन्छ, हो किन भन्नुहोस् होला। त्यतिमा विचार गर्नुहोस्, 1 करोड कोरोना भाइरस बस्छ। 1 करोड कोरोना भाइरस त्यसरी सँगै बस्यो भने जम्मा 1 मिटर हुन्छ है। अर्थात् 1 मिटरको दूरीमा 1 करोड कोरोना भाइरसहरू बस्न सक्छन्। त्यसैले यो कति सेन्सिटिभ छ, त्यसलाई हामी कति होसियार गर्नुपर्छ कोरोना भाइरसबाट बच्नको लागि। तिनीहरू दुष्ट खलनायक भिलेन्सहरू हुन् है। खलनायक भनेको भिलेन्स, दुष्ट हुन्। तिनीहरू पूर्ण रूपमा स्वार्थी र प्रेम बिनाका छन्। तिनीहरूलाई कसैलाई माया गर्दैन। तिनीहरू आफू बाँच्नुको निम्ति कुनै स्वीकृति नै नमागी अरू कोषहरूलाई शिकार बनाउँदै जान्छ। त्यसले तपाईँलाई नष्ट गर्नु कि नगरौँ भनेर त्यसले स्वीकृति माग्दैन क्या, त्यो चाहिँ त्यतिकै आक्रमण गर्न जान्छ है। तिनीहरूसँग भएको जेनेटिक पदार्थ वा मेटेरियलद्वारा अरू सेल्स वा कोशिकाहरूमा प्रवेश गर्दछ, जसले गर्दा उनीहरूले आफूलाई सङ्ख्यात्मक रूपमा वृद्धि गर्दछ र तपाईँलाई बिरामी बनाउन सुरु गर्छ। त्यसैले भाइरसको आक्रमण वा बम्बार्डमेन्ट पृथ्वीमा नौलो चाहिँ होइन, यो नयाँ घटना होइन। यस पृथ्वीमा हामीले हरेक दिन ठुलो सङ्ख्यामा हामीलाई नष्ट गर्न चाहने सूक्ष्म खलनायक माइक्रोभिलेन्सहरूको सामना गरिराखेका हुँदछौँ। हामीहरू जहाँ भए तापनि, चाहे हामी एयरपोर्ट जाउँ, चाहे घरमा बसौँ, मण्डली, सडकमा, समुद्र किनारमा हिँड्दा वा होटेलहरूमा सुत्दा वा हिँड्दा, हिमालमा हाइकिङमा जाँदा, जहीँ जाँदा पनि त्यसले हामीलाई आक्रमण गरिराखेको हुन्छ। भाइरसेसहरू, ब्याक्टेरियाहरू, रोगजनक कीटाणुहरू भन्छ, जसलाई प्याथोजेन्स भन्छ, हरूले हामीलाई सबै समय आक्रमण गरिराखेका हुन्छ, सबै समय। तर परमेश्वरलाई धन्यवाद होस्, यी सबका बावजुद हाम्रो अस्तित्वको हरेक सेकेन्ड्स हामीहरू चलल गर्नै नसक्ने गरी बिरामी परेका छैनौँ नि। यो कसरी सम्भव भयो त? हामी कसरी बाँचिराखेका छौँ त? यसको मुख्य कारण चाहिँ बाइबलको परमेश्वरले हामीलाई सृष्टि गर्नुहुँदा उहाँले इम्युन सिस्टम अर्थात् रोग प्रतिरक्षात्मक प्रणाली सहित सृष्टि गर्नुभयो। उहाँले हामीलाई रोग प्रतिरक्षात्मक प्रणाली, इम्युन सिस्टम दिनुभएको छ। यो इम्युन सिस्टमको प्रणालीलाई हामी विचार गरौँ। यो प्रतिरक्षात्मक प्रणालीलाई ससाना भाइरस आतङ्ककारीहरू, यो आतङ्ककारी भाइरसहरू विरुद्ध लड्न र शरीरको सुरक्षा प्रणालीलाई दुरुस्त राख्न डिजाइन गरिएको छ इम्युन सिस्टममा। यो एकदमै जटिल कोषहरूको बृहत सेनाहरू र शरीरको सुरक्षा कवच हो, जो घुसपैठ गर्ने जीवाणु विरुद्ध आक्रमण गर्न जाँदछ हाम्रो इम्युन सिस्टमले है। हाम्रो शरीरको सुरक्षाको निम्ति बाहिरी भागमा छालाहरू हुन्छन्। त्यसैले परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई छाला दिनुभएको छ ताकि जीवाणुहरू हामी पस्न नसकोस्। हाम्रो शरीरको निम्ति छाला एउटा ठुलो पर्खाल र बाधक हो, जसले यी सूक्ष्म खलनायक माइक्रोभिलेन्सहरूलाई हाम्रो शरीरमा प्रवेश गर्न दिँदैन। तर तिनीहरू हाम्रो शरीरमा प्रवेश गरेर आफ्नो सङ्ख्या फैलाउन चाहन्छन्। हाम्रो शरीरको अङ्गहरूलाई ढाक्ने चिप्लो र्याल जस्तो पदार्थहरू, जसलाई स्टिकी म्युकस भन्छ नि, हाम्रो शरीरभित्र त्यो चिप्लो पदार्थहरू हुन्छ, त्यो मासु काट्दाखेरि पनि तपाईँ पाउनुहुन्छ नि। यी र्याल जस्ता पदार्थहरू चिप्ला र नराम्रो जस्तो लागे पनि यो हाम्रो शरीरको लागि महत्त्वपूर्ण छ। यो आतङ्ककारी जीवाणुहरूलाई पक्रन पासो थापेको जस्तै हो। तर यी भाइरस आतङ्ककारीहरू हाम्रो शरीरमा अर्कै बाटो गरी पस्दछन्। जस्तै भाइरसले भरिएको सतहमा हाम्रो हातले छोएर हाम्रो नाक, मुख र आँखामा छुँदा त्यहाँबाट भाइरसले छिर्ने मौका पाउँछ। त्यसो तपाईँको जतिजनाको हातले नाक कोटाइरहने, आँखा कोटाइरहने बानी छ भने तपाईँले त्यो सुधार्न पर्छ है, त्यहाँबाट भाइरस छिर्ने मौका पाउँछ। यसै कारण हाम्रा हातहरू हाम्रो अनुहारमा लानु अघि हामीले राम्रोसँग साबुन पानीले धुनुपर्नेको कारण त्यही हो। हामीसँग सेल वा कोशिकाहरूको जटिल प्रणाली, कम्प्लेक्स सिस्टम छन्, जसले 24 घन्टा सुरक्षा प्रहरीको रूपमा काम गर्छ, सेक्युरिटी गार्डको रूपमा काम गर्छ। जब तिनीहरूले शत्रु भाइरसलाई भेटाउँदछन्, तिनीहरूले सतर्कता हुनको सूचना जारी गर्छ है। जब हाम्रो शरीरको जीवाणुले बाहिरको जीवाणुलाई भेटाउन साथ त्यसले हामीलाई सतर्क हुनलाई सूचना जारी गर्छ र रक्तकोषले तिनीहरूलाई पारेको चोटलाई निको पार्दछ। त्यसले रक्तकोषले पनि हामीलाई निको पार्छ। त्यहाँनिर अर्को एउटा तत्त्व हुन्छ, हेर्नुहोस् है। अब सुन, त्यहाँ ल्युकोसाइट्स भन्ने तत्त्वहरू हुन्छ। ल्युकोसाइट्स, अब कतिजनाले साइन्स पढेर विद्यार्थीले पढिरहनु भयो होला, जुनहरू सिपाहीहरूको विशेष सुरक्षा दल जस्तै हो ल्युकोसाइट्स। तिनीहरूमध्ये केहीले शरीरको गस्ती गर्दछ। जब तिनीहरूले सूक्ष्म आतङ्ककारी जीवाणुहरूलाई भेटाउँदछन्, त्यसलाई उनीहरूले सिधाइदिन्छ, मारिदिन्छ, कैदी बनाएर राख्दैनन्। ल्युकोसाइट्सले एकचोटिमा 100वटा शत्रु भाइरसहरूलाई मार्दछ। त कहिलेकाहीँ हाम्रो आफ्नै सेल कोशिकाहरूलाई घुसपैठ गर्ने भाइरसहरूले सङ्क्रमित बनाइदिन्छ है हाम्रो कोशिकाहरूलाई पनि। यसरी सङ्क्रमित भएका हाम्रा कोषहरू, सेल्सहरूलाई ल्युकोसाइट्सले हटाइदिन्छ। त्यसैले ल्युकोसाइट्स एकदमै महत्त्वपूर्ण पदार्थ हो हाम्रो शरीरमा। साथै प्रतिरक्षात्मक कोशिकाहरू, इम्युन सेल्सले हाम्रो शरीरमा घुमेर जासुसी काम पनि गर्छ। केही सूक्ष्म खलनायक माइक्रोभिलेन्स भाइरसेसहरूले रोगका चिन्हहरू औँठा छाप जस्तै प्रमाणको रूपमा छोड्छन् तिनीहरूले हाम्रो शरीरमा। जब प्रतिरक्षात्मक कोशिकाहरूले तिनीहरूलाई भेटाउँदछ, तिनीहरूले त्यसको सूचना टी सेल्सलाई दिन्छ ताकि टी सेल्सले तिनीहरूलाई हटाउन सकोस्। अब टी सेल्स भनेको के त? टी सेल्स भनेको a type of white blood cells हो। यो एक किसिमको सेतो रक्तकोष हो जसले चाहिँ हाम्रो शरीरमा प्रतिरक्षात्मक प्रणालीको विकास गर्छ है। अनि टी सेल्सलाई चाहिँ टी लिम्फोसाइट्स पनि भनिँदो रहेछ। अनि तिनीहरू चाहिँ सेतो रक्तकोषमा पाइन्छ, डब्लुबिसीमा। त्यसैले तपाईँले साइन्स पढ्दाखेरि आफ्नो यो कुरा चाहिँ राम्रोसँग सम्झिराख्नुपर्छ है। टी सेल्सले पनि हाम्रो शरीरमा गस्ती गर्छ र आवश्यकता अनुसार व्हाइट ब्लड सेल्सलाई सूचना जारी गर्दछ। तिनीहरूले व्हाइट ब्लड सेल्स वा डब्लुबिसीलाई शत्रु भाइरस हटाउने आज्ञा पनि दिँदो रहेछ है। त हाम्रो शरीरमा बी सेल्स पनि पाइन्छ। बी सेल्स भनेको जुन बोन म्यारोमा पाउने है। अनि यसले चाहिँ एन्टिबडिज उत्पादन गर्दछ जुन सूक्ष्म आतङ्ककारी जीवाणुसँग ट्यागको रूपमा टाँसिन्छ। जब हाम्रो प्रतिरक्षात्मक प्रणालीले त्यो आतङ्ककारी ट्यागलाई देख्छ, त्यसलाई नष्ट गरिदिइहाल्छ। अनि त्यसैले हाम्रो बी सेल्स पनि एकदमै महत्त्वपूर्ण छ। कुनै कुनै समय हाम्रो प्रतिरक्षात्मक प्रणालीले हाम्रो शरीरमा ज्वरो आउन सहायता गर्छ। यो ज्वरो असल पनि हुनसक्छ, किनकि तापक्रमले त्यो सेल्सहरू, कोशिकाहरूलाई को मेटाबोलिजमलाई बढाउँछ, अनि जसको अर्थ चाहिँ तिनीहरूले छिट्टै निको बनाउन सक्छन्। अब मेटाबोलिजम भनेको चाहिँ हाम्रो शरीरको खानालाई शक्तिमा परिणत गर्ने क्षमता, इनर्जीमा परिणत गर्ने कुरा हो है। अनि त्यसले सहायता गर्छ। हाम्रो शरीरमा बी र टी मेमोरी सेल्स वा स्मरण कोशिकाहरू पनि छन्। तिनीहरू कहिल्यै नथाक्ने रक्षात्मक प्रणाली जस्तै हुन् जसले रेकर्ड राख्ने काम गर्छ। त्यसैले हाम्रो शरीरमा कति धेरै सिस्टम परमेश्वरले बनाउनु भएको छ है। तिनीहरूले एकैसाथ सबै सूक्ष्म जीवाणु आतङ्ककारीहरूको रेकर्ड राख्दछ, तिनीहरूको परिचय र तिनीहरूले कसरी काम गर्दछन् भन्ने कुराहरू, ताकि भविष्यमा त्यससित मुकाबिला गर्न सजिलो होस्। त यस प्रकारले यदि सूक्ष्म आतङ्ककारी जीवाणु फर्किए भने हाम्रो इम्युन सिस्टम, प्रतिरक्षात्मक प्रणालीले तुरुन्तै एक्सन लिँदछ। त हाम्रो प्रतिरक्षात्मक प्रणाली, इम्युन सिस्टममा परमेश्वरको तेजस्वी बुद्धिलाई विचार गर्नुहोस् है। गस्ती गर्ने, पेट्रोलिङ गर्ने विशेष शक्तिहरू जसले घुसपैठ गर्ने जीवाणुलाई सजिलै चिन्दछ। त परमेश्वरले हाम्रो शरीरमा राख्नु भएको छ।
त्यसैले हाम्रो इम्युन सिस्टमलाई दुरुस्त राख्नु चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसको निम्ति हामीले असल ठिक खानेकुराहरू खान सिक्नु पर्यो। अरू केही कोशिकाहरूले हाम्रो शरीरमा केही खराबीहरू हुनासाथ गस्ती गर्ने काम गर्छ र अर्को कोशिकालाई जानकारी दिइहाल्छ। साथै अरू कोशिका सेल्सहरूले विगतका घुसपैठहरूको जटिल वा अत्याधुनिक रेकर्ड पनि राख्दछ। हाम्रो अस्तित्वको हरेक सेकेन्डमा यो उच्च सिपयुक्त बुद्धिमान रक्षात्मक प्रणालीको विशेष शक्तिशाली झुन्डले हामीलाई सुरक्षित राख्न मेहनतका साथ काम गरिरहन्छ। त्यसैले हाम्रो शरीरलाई सुरक्षित राख्नको लागि परमेश्वरले इम्युन सिस्टम कति महत्त्वपूर्णका साथ बनाउनु भएको छ। हामीहरू आराम गर्दै गर्दा, बस्दै गर्दा, खाँदै गर्दा, लेख्दै गर्दा, साथीहरू भाइसँग कुराकानी गर्दै गर्दा, सुत्दै गर्दा वा वचन सुन्दै गर्दा पनि हाम्रो सूक्ष्म रक्षा डिपार्टमेन्ट, माइक्रो डिफेन्सिभ डिपार्टमेन्टले हाम्रो सुरक्षा गरिराखेको हुन्छ। त हामीले कसरी यो उच्च रूपमा सङ्गठित जोसँग अत्याधुनिक हतियार, सञ्चार प्रणाली साथै शत्रुहरूको दैनिक जानकारी रेकर्ड गर्ने सूक्ष्म जीवाणुको सेना प्राप्त गरेका छौँ त? त परमेश्वरले कसरी हाम्रो जीवनमा यो राखिदिनु भयो? के चट्टान र पानी, हाइड्रोजन, नाइट्रोजन, कार्बन र अक्सिजन आपसमा ठक्कर खाएर करोडौँ वर्षपछि यो सृष्टि भयो त हाम्रो शरीरमा? यसलाई त परमेश्वरले सिस्टमेटिक रूपमा राख्नुभएको छ। बाइबलले भन्छ यूहन्ना 1:3 सबै थोक उहाँद्वारा अर्थात् येशू ख्रीष्टद्वारा बनिए र बनेका कुनै थोक पनि उहाँ बिना बनिएन। अनि परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रो शरीरमा इम्युन सिस्टम राखिदिनु भएको छ है। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। कलस्सी 1:16। त परमेश्वर पुत्रले यी सबै कुराहरू सृष्टि गर्नुभयो। त्रिएक परमेश्वरको अनन्त दोस्रो व्यक्ति जो मानव शरीरमा आउनुभयो, उहाँले नै यो बनाउनु भयो। येशू ख्रीष्टले बनाउनु भयो, उहाँले नै यसबारे विचार गर्नुभयो, यसको डिजाइन बनाउनु भयो र उहाँले सृष्टि गर्नुभयो। त उहाँले यो हाम्रो निम्ति दयाको कामको रूपमा गर्नुभएको छ। यो परमेश्वरको कृपा हो हाम्रो शरीरलाई स्वस्थ राख्नको निम्ति। साथै मानिसको निम्ति सबै प्राणीहरू पनि सृष्टि गर्नुभयो, उहाँले अरू जीव जन्तुहरू पनि सृष्टि गर्नुभयो। तब मानव जातिले के गर्नुपर्दछ त आज? हामीले यस तेजस्वी बुद्धिमान परमेश्वरको प्रशंसा र आराधना गर्नुपर्छ। त्यसैले प्रियहरू, हामी उहाँको प्रशंसा गर्नलाई नछोडौँ। जब हामी हाम्रो शरीरमा भएको प्रतिरक्षात्मक प्रणाली, इम्युन सिस्टम बारेमा विचार गर्दछौँ, तब यो भनाइ सत्य हुन्छ, म तपाईँको प्रशंसा गर्दछु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। भजन सङ्ग्रह 139:14। भजनका लेखकले यो कुरा लेख्दाखेरि हामीले कतिको बुझेका थियौँ? जब हामीले हाम्रो इम्युन सिस्टमलाई अध्ययन गर्यौँ, अब हामीले बुझ्न सक्छौँ नि उहाँले कति अचम्मसँग बनाउनु भएको छ, भयानक र अद्भुत रीतिले बनाउनु भएको छ। परमेश्वर मात्र हाम्रो आराधनाको योग्यको हुनुहुन्छ। यस महान परमेश्वरको डर राख्नु पर्दछ, किनकि परमेश्वरले सूक्ष्म जीवाणुको संसारको पनि सृष्टि गर्नुभयो है। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। भजन सङ्ग्रह 33:8। तपाईँ आफैमा वा यस संसारमाथि आशा नराख्नुहोस्, भरोसा नराख्नुहोस् है। हाम्रो शरीरभित्रको प्रतिरक्षात्मक प्रणाली जतिसुकै विशिष्ट भए तापनि यसले अनन्तसम्म काम गर्दैन। यो पृथ्वीसम्मको लागि मात्रै हो। एक दिन यसको अन्त्य हुन्छ। एक दिन त हामी मरेर जान्छौँ नि। हाम्रो शारीरिक शरीर माटोमा फर्किन्छ, यो भौतिक शरीर माटोमा फर्किन्छ। यसै कारण यस संसारमा कुनै आशा छैन। हामी आफ्नै शरीरमा पनि भरोसा राख्दैनौँ। चौथोमा, सबै किसिमका भाइरसेसहरूबाट छुटकारा पाउन ख्रीष्ट येशूमा भरोसा राख्नुहोस्। हामीले निरन्तर प्रभु येशूमा भरोसा राख्नुपर्छ र हाम्रो शरीरको सबै इम्युन सिस्टमलाई परमेश्वरले निको पारिदिउन् भनेर हामी प्रार्थना गरौँ, ताकि बाहिर शत्रु भाइरसहरूले हामीलाई आक्रमण गर्दाखेरि पनि हामी त्यसलाई सजिलै जित्न सक्छौँ। पापकै कारणले गर्दा हामीलाई सूक्ष्म खलनायक जीवाणु माइक्रोभिलेन्स यो भाइरसेसहरूले आक्रमण गर्दछ र हामी सबै मर्दछौँ, जुन कुरा उत्पत्ति 2:17 पाउँछ। आदमको सन्तान भएको कारण हामीले मृत्युको सामना गर्न पर्दछ। किनकि हामी आदमका सन्तान हो। हाम्रो पहिलो पुर्खा आदम हव्वाले पाप गरेको कारण त्यो मृत्यु संसारमा प्रवेश भएको छ। जसरी रोमी 5:12 भन्दछ, एउटै मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। तापनि ख्रिस्टमा मृत्युको हार भएको छ। परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रिस्टले मृत्युमाथि विजय हासिल गर्नुभएको छ। आमेन। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन्। पहिलो कोरिन्थी 15:22। त परमेश्वर पुत्र येशू ख्रिस्ट जो परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। भन्न खोजेको मलाई के भने प्रभु येशूले होइन संसारको पापको निम्ति बलिदान हुनको लागि उहाँले परमेश्वर पिता तपाईँ गएर क्रुसमा मर्नु न, किन म मर्नु भनेर उहाँले त्यसो भन्नु भएन क्या। म मर्न तयार छु। हेर्नुहोस् त, प्रभु येशू कति आज्ञाकारी हुनुहुन्थ्यो, उहाँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अब हामीहरूलाई कतिचोटि आज्ञाकारी हुनलाई कति गाह्रो छ, खुट्टा उठाउनै गाह्रो लाग्छ, लम्पसार परेर सुत्यो, काममा जाऊ भने कामै गर्दैन, हो कि भन्नु त ल। तर प्रभु येशू ख्रीष्टले उहाँ आउनुभयो, उहाँ आज्ञाकारी हुनुभयो, उहाँले त्यसलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो, उहाँ मानिस बन्नुभयो। फिलिपी 2:5-7। उहाँले यस संसारका ठुला र साना सबै भाइरसेसहरू र खलनायक जीवाणुहरूको सामना गर्नुभयो। प्रभु येशूले ती सबै कुराको सामना गर्नुभयो अनि त्यसमाथि विजय हासिल गर्नुभयो। साथै उहाँमाथि विश्वास राख्ने सबैको सट्टामा उहाँ क्रुसमा जानुभयो। अनि हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो अनि उहाँकै चोटहरूद्वारा हामीहरू निको भयो। आमेन। जुन कुरा पहिलो पत्रुस 2:24। त्यसैले प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा बलिदान हुनुहुँदाखेरि उहाँले हामीलाई चङ्गाई, शारीरिक चङ्गाई ल्याउनु भयो, पापको दासत्वबाट छुटकारा दिनुभयो, शैतानबाट पनि छुटकारा दिनुभयो। त्यसैले यो तीनवटा कुरा त्यहाँ समावेश हुँदछ। उहाँ क्रुसमा जानुहुँदा उहाँले हाम्रा सबै पाप र दोषहरूलाई क्रुसमा काटी ठोकिदिनु भयो। अनि परमेश्वरलाई धन्यवाद होस्, मेरो विरुद्धमा लेखेका सबै दोषपत्रहरूलाई येशूले क्रुसमा काटी ठोक्नुभयो है। सबै मानव जातिले मृत्युको सामना गर्नुपर्ने भए तापनि ख्रीष्ट येशूले मृत्युमाथि विजय हासिल गर्नुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्ट मात्रै मृत्युबाट बौरी उठ्नु भएपछि उहाँ फेरि मर्नु भएन। संसारमा हामी अरू पनि मरेबाट बौरी उठेका छन्, तर बौरी उठेपछि उनीहरू फेरि मरे। तर येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएपछि मर्नु भएन। उहाँ 40 दिनसम्म चेलाहरूलाई शिक्षा दिँदै उत्साह दिँदै रहनुभयो, आज्ञा दिनुभयो। अनि त्यसपछि चेलाहरूको आँखाले देख्दा देख्दै उहाँ स्वर्गमा उचालिदिनु भयो अनि उहाँ फेरि आउँदै हुनुहुन्छ। त जब उहाँ चिहानबाट बौरी उठ्नुभयो, उहाँले हामीलाई मृत्युमा डोर्याउने सबै भाइरसेसहरू, रोग बोक्ने जीवाणुहरू, सूक्ष्म आतङ्ककारी जीवाणुहरू साथै अन्य मृत्युमा पुर्याउने सबै कुरालाई उहाँले गिल्लाको पात्र बनाउनु भयो। अब ती सूक्ष्म जीवाणुले हामीलाई केही पनि हानि गर्न सक्ने छैन, किनकि मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ छ? पहिलो कोरिन्थी 15:54 र 55 पदमा। त येशूमा विश्वास गर्नेहरू एक दिन अनन्त जीवनको निम्ति बौरी उठ्नेछ। हामी शरीरमा मरेर गए तापनि परमेश्वरले हाम्रो आत्मालाई स्वर्गमा लानुहुनेछ। अनि परमेश्वरलाई धन्यवाद होस्, स्वर्गमा कुनै पनि भिलेन्सहरू, खलनायकहरू हुने छैनन्।
Amen.
आमेन। त्यहाँनिर परमेश्वर सर्वोच्च हुनुहुन्छ, त्यहाँ कुनै कोरोना भाइरस हुने छैन,
Amen.
त्यहाँ कुनै पनि दुष्टता, रोग, बिमार हुने छैन, किनकि परमेश्वरले नै हाम्रो आँखाको आँसु पुछिदिनुहुनेछ। उहाँले हामीलाई शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्नुहुनेछ, हाम्रो आत्मिक शरीरलाई। वर्तमान संसार सूक्ष्म र विशाल खलनायकहरूबाट भरिएको छ है। कोही जीवाणुबाट भरिएको छ, कोही अन्य कुराहरूबाट भरिएको छ। आदम र हव्वाले विद्रोह गरेपछि हाम्रो संसारमा भाइरसहरू र हत्या र आतङ्कहरू बढ्न सुरु गरे। मृत्युमा डोर्याउने हरेक कुराहरूलाई यस संसारमा स्वीकार गरियो है। जो दुष्ट छ त्यसलाई नै मान्छेले प्रशंसा गर्न सुरु गरे। तर येशू मर्नुभयो र बौरी उठ्नुभयो, साथै पश्चाताप गर्नेहरू सबैको निम्ति भविष्यको पुनरुत्थान र स्वर्ग प्राप्त गर्ने उहाँले ग्यारेन्टी पनि गर्नुभयो। आमेन। र उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, जुन कुरा यूहन्ना 11:25 र 26 पाइन्छ। भविष्यको त्यो वास्तविक संसारमा कुनै पनि हानिकारक भाइरसहरू हुने छैन, साथै त्यहाँ कुनै पनि प्रतिरक्षात्मक प्रणालीको आवश्यकता नै पर्ने छैन। परमेश्वरलाई धन्यवाद होस्। किन? किनकि परमेश्वर आफै हाम्रो सुरक्षा कवच बन्नुहुन्छ। आमेन। जसरी प्रकाश 21:3-4 भन्दछ, हेर परमेश्वरको बास मानिसहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर तिनीहरूसँग रहनुहुनेछ। त्यसैले परमेश्वर आफै रहनुहुनेछ, उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, फेरि कोही पनि मर्नुपर्ने छैन, कोही बुढो हुनुपर्ने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
हाम्रो एउटै मात्र खुसी हुने स्थान येशू ख्रीष्टको उपस्थिति हो, जहाँ परमेश्वरका जनहरूले परमेश्वरको स्तुति, प्रशंसा र आराधना गरिरहँदछन्। यसकारण प्रियहरू, हामी जसरी लकडाउनमा बसे तापनि हामीले निरन्तर परमेश्वरको सम्झना गर्न, उहाँको वचनमा भरोसा राख्नलाई अनि परमेश्वरका जनहरूको निम्ति प्रार्थना गर्नलाई हामी नबिर्सौँ। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। जसरी हामीले तपाईँको वचनबाट हेरेका छौँ प्रभु, कि तपाईँले नै हाम्रा सबै कुरालाई सृष्टि गर्नुभयो। तपाईँ हाम्रो सुरक्षा, तपाईँ हाम्रो परमेश्वर, हाम्रो भरोसा र हामीलाई आफ्नो राज्यमा स्थिर बनाइराख्नुहुने तपाईँ हाम्रो एकमात्र मुक्तिदाता परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अझै पनि सिंहासनमा हुनुहुँदछ र संसारका मानिस बिचल्ली भए तापनि तपाईँ कहिले पनि बिचल्ली हुनुभएको छैन। अनि तपाईँले आज हामीलाई जुन बोलावट दिनुभएको छ, त्यो बोलावटमा निरन्तर अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, जतिजना कोरोना भाइरसको कारण उनीहरू सिकस्त बिरामी परेका छन्, उनीहरूलाई चङ्गाई हुनलाई उनीहरूको इम्युन सिस्टममा तपाईँले आशीर्वाद दिनुहोस् र उनीहरूलाई निको हुनलाई सहायता गर्नुहोस्। अनि जतिजनाहरू परमेश्वर तपाईँबाट टाढेका छन् प्रभु, यो कारणहरूले मानिसहरू परमेश्वरमा फर्किन सकुन्, येशूलाई विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन्। प्रभु, हामी प्रार्थना गर्दछौँ, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लामा प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यो देशमा पुरा भएको होस्। प्रभु, हामीलाई कोरोना भाइरसको राज्य चाहिँदैन, हामीलाई मृत्युको राज्य चाहिँदैन, हामीलाई श्रापको राज्य चाहिँदैन, हामीलाई मण्डली फुटाउने आत्माको राज्य चाहिँदैन, हामीलाई छलकपटको राज्य चाहिँदैन, हामीलाई व्यभिचार, भ्रष्टाचार, कुलाचारको राज्य चाहिँदैन। प्रभु, तपाईँको राज्य, तपाईँको धार्मिकताको राज्य, तपाईँको चङ्गाईको राज्य, ओ तपाईँको शान्तिको राज्य, तपाईँको प्रेमको राज्य तपाईँले हामीलाई दिनुहोस् प्रभुजी। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता मेरो हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाममा आमेन। हुन्छ, सबैलाई जय मसीह।